बुझ्यो यहाँ सबले ग्राफ बुझ्यो कि नै?
बुझ्यो सर।
अगाडि बढ्नु हो। हेर अब चाहिँ हाम्रो रेसिडुअल स्ट्रेन्थ, फ्लेक्सर स्ट्रेन्थ कति दिएको छ हाम्रो क्वेसनमा? 40 दिएको छ। र यो रेसिडुअल मतलब यो जुन हाम्रो टेम्परेचरको कारणले जुन लस भइरहेछ एज टेम्परेचर स्ट्रेस, अब बाँकी हाम्रो कति हुने भयो? जुन हाम्रो फ्लेक्सर स्ट्रेन्थ थियो त्यो माइनस हाम्रो टेम्परेचरको कारणले जुन हाम्रो एज स्ट्रेस लस भइरहेछ त्यो चाहिँ अब रेसिडुअल हाम्रो 26 kg per centimetre square बाँकी रहने भयो हाम्रो रेसिडुअल स्ट्रेन्थ। ठिक छ। अब चाहिँ हामीले के गर्नु पर्यो भने फ्याक्टर अफ सेफ्टी निकाल्नु पर्यो। यो चाहिँ हाम्रो residual strength upon corner stress या अर्को लागि हामी एज स्ट्रेसको लागि दुइटै केसमा निकाल्छौँ हामी रेसिडुअल स्ट्रेन्थ, सरी यो फ्याक्टर अफ सेफ्टी दुइटैको केसमा हामीले निकाल्छौँ। यदि फ्याक्टर अफ सेफ्टी हाम्रो नियरली 1 आएको छ भने हाम्रो ठिक छ, एज्युम गरेको हाम्रो जुन थिकनेस छ। यदि धेरै भेरिएसन छ या 1 भन्दा धेरै बढी आइरहेछ या 1 भन्दा कम आइरहेछ भने त्यो केसमा हामी थिकनेस फेरि एज्युम गर्छौँ र फेरिदेखि डिजाइन गर्छौँ हामी। लेखिसक्यो यहाँसम्म?
Yes sir.
हो, हेर अर्को एउटा ग्राफ होला हाम्रो, यो चाहिँ कर्नर लोड स्ट्रेसको ग्राफ होला, हेर त छ। अब यो केसमा हाम्रो यो चाहिँ मोडुलस अफ सबग्रेड रिएक्सन हो, यो दिएको छ हाम्रो 6 देखि लिएर 30 kg पर सेन्टिमिटर क्युबसम्म। यो चाहिँ हाम्रो क्वेसनमा कति दिएको छ? क्वेसनमा हाम्रो दिएको छ 6 kg पर सेन्टिमिटर क्युब। हामीले कति एज्युम गरेको थियौँ स्ल्याब थिकनेस? 22 सेन्टिमिटर। अब 22 सेन्टिमिटरबाट हामी यहाँ लाइन तान्यौँ भने पर्पेन्डिकुलर यो 6मा र यहाँबाट यता पर्पेन्डिकुलर तान्यौँ भने लगभग 26 जति हाम्रो यो कर्नर लोड स्ट्रेस आउँछ।
के हो सर यो फेरि भनिदिनु त बुझेनौ।
त्यो ग्राफ हेर त, ग्राफ पिडिएफ पठाएको छु, हेर त, खोल त त्यो ग्राफ।
अँ हेरेँ।
हो, त्यहाँ चाहिँ कर्नर लोड स्ट्रेस भन्ने ग्राफ होला, हेर।
छ।
हो, अब यो ग्राफमा यो हाम्रो मोडुलस अफ सबग्रेड रिएक्सन दिएको छ क्वेसनमा 6 kg पर सेन्टिमिटर क्युब।
अँ।
र स्ल्याब थिकनेस हामीले कति एज्युम गरेको थियो सुरुमा?
22।
22। हो, अब 22बाट यहाँ यो कर्वमा तान्ने यहाँ 6 kg यो जुन हाम्रो दिएको छ मोडुलस अफ सबग्रेड रिएक्सन, यहाँबाट यता पर्पेन्डिकुलर तान्यो भने यो कर्नर लोड स्ट्रेस आउने भयो तिम्रो, यो चाहिँ लगभग 26 जति आउँछ, बुझ्यो?
Yes sir.
अब निकाल त factor of safety. Factor of safety लेखेको थियो नि त, फ्याक्टर अफ सेफ्टी अब के हुन्छ हाम्रो? Residual strength upon corner load stress होइन?
Load.
कति आयो लगभग 1 आयो नि त यो होइन? भनेपछि छ नि त हाम्रो होइन?
Yes sir.
अब चाहिँ यसरी नै हाम्रो अर्को ग्राफ छ, त्यो ग्राफको लागि निकाल त, एज लोड स्ट्रेसको लागि होला ग्राफ, त्यसको लागि निकाल त।
1 भन्दा सानो आयो भने चाहिँ एक्सेप्टेबल होइन?
होइन, 1 भन्दा सानो 1सम्म आयो भने एक्सेप्टेबल हो हाम्रो, तर 1 पोइन्ट समथिङको आएको छ भने त्यो केसमा पनि एक्सेप्टेबल नै हुन्छ।
कि के त?
धेरै भेरिएसन छ भने त्यो केसमा एक्सेप्टेबल हुँदैन हाम्रो।
1.5 जस्तो आयो भने चाहिँ भएन?
भएन,
अनि
1.0 समथिङ आएको छ भने त्यो केसेसमा भयो, त्यो केसमा नियरली 1 मानेर हामी जान सक्छौँ।
त्यतिखेर थिकनेस बढाउनु कि घटाउनु? बढाउनु।
त्यो केसमा हामीले अब यहीँबाट थाहा हुन्छ नि त, हेर तिम्रो रेसिडुअल स्ट्रेन्थ कति आएको छ, जस्तै रेसिडुअल स्ट्रेन्थ कति आएको छ, 6 आएको छ नि त, सरी यो 26 आएको छ होइन?
अँ। कर्नल लोड।
र यहाँबाट थाहा लगभग एज्युम गर्दाखेरि अब हाम्रो मोडुलस अफ सबग्रेड रियाक्सन थाहा छ, यहाँबाट अन्दाजै थाहा हुन्छ नि त अब 26 जति चाहिएको छ भने कति हामीले एज्युम गर्दाखेरि आउँछ भनेर। र त्यसको लागि रेसिडुअल स्ट्रेन्थ पनि अब जबसम्म तिमी एज्युम गर्दैन तबसम्म आउँदैन। त्यो चाहिँ एउटा न्युमेरिकल हालिदिन्छु म आज होइन, प्र्याक्टिस गर्नु त्यो।
अर्कोको लागि निकाल त। कर्नल लोड स्ट्रेसको लागि निकाल, ए सरी एजको लागि र त ग्राफमा कति आउँछ?
यस्तै 26-27 आउँछ।
आउँछ 26-27 आउँदैन होला, हेर त।
कति आउँछ? खै मैले त फोनमा कोरेको है सर, मेरोमा त कोर्न मिल्दैन अनि।
24 जति आउँछ यो।
24 जति चाहिँ आउँछ।
त्यही 24-25 अब ग्राफ हो, त्यसमा त अब यताउता हुनसक्छ।
यहाँ कोराइ मिस्टेक भयो होला। यसो माथिबाट डट पेनले कोर्दै हेर्नुपर्ने नि।
आयो सबको 24। अब लगभग यो हाम्रो 1.08 आयो, नियरली यो 1 जति नै छ, त्यही भएर यो सेप मानेर नै हामी डिजाइन गर्छौँ। सर यो चाहिँ नलेख ल, यो हटाउन बिर्सेँ, यो नलेख यो।
सर, यो ग्राफ क्वेसनमा एट्याच आउँछ कि के हुन्छ?
हुन्छ हुन्छ, क्वेसनमा एट्याच हुन्छ। यसको लागि धेरै 4-5वटा ग्राफ चाहिन्छ, 3वटा ग्राफ चाहिन्छ, टेबल चाहिन्छ।
अलि धेरै मानेर गरिदिँदा हुँदो रहेछ नि सर, त्यसो भए सेफ आउँछ नि।
सेप आउँछ, धेरै मानेर गऱ्यो भने सेप आउँछ, तर अब
एक्जाममा किन दुईचोटि गरिराख्नु होइन?
धेरै सेप पनि मान्नु भएन नि त, धेरै अनइकोनोमिकल हुन्छ नि त तिम्रो, धेरै थिकनेस भयो भने अनइकोनोमिकल
होइन, होइन, 24, 25 त्यस्तो मानिदिँदा हुने रहेछ।
र यो बनाऊ, फिगर बनाऊ त।
यो बनायो सबैले?
Yes sir.
Design traffic अब निकाल्न।
भयो सर तल।
अब डिजाइन ट्राफिक आयो, अर्को ग्राफ होला हेर त, छ ग्राफ, ग्राफमा त्यो चार्ट छ हेर त। अब यहाँबाट के हुन्छ भने हामीलाई अब जुन हाम्रो डिजाइन ट्राफिक आयो नि त होइन, अब डिजाइन ट्राफिकको अनुसारले जुन हामीले जति एज्युम गरेको थियो 22 यो सेन्टिमिटर, अब यो अनुसारले हामीले एडजस्ट गर्नु पऱ्यो। अब एडजस्टमेन्ट हाम्रो छ कि छैन त्यो हेर्नलाई हामीले डिजाइन ट्राफिक निकाल्नु पऱ्यो, जुन कि यो 3000 commercial vehicle per day हामीलाई दिएको छ र ग्रोथ रेट हामीलाई 7% त्यो पनि दिएकै थियो र अर्को हाम्रो डिजाइन लाइफ पनि 20 इयर दिएकै छ। यहाँबाट आउने भयो कति हाम्रो 1160.90 commercial vehicle per day. र यो चाहिँ अब यहाँ चार्टमा हेर, यो कहाँ आउने भयो हाम्रो, यो चाहिँ ट्राफिक क्लासिफिकेसन यो दिएको छ हाम्रो इमा आउने भयो नि त होइन, यो 450 देखि लिएर 1500 को बिचमा यसमा आउने भयो हाम्रो इको लागि। हेर त छ। अब यसको लागि एडजस्टमेन्ट फ्याक्टर हाम्रो छ, एडजस्टमेन्ट फ्याक्टर अब कति एडजस्ट गर्नुपर्ने हो। अब ई र एफको लागि हाम्रो 0 0 एडजस्टमेन्ट छ, 0 0 सेन्टिमिटर केही गर्नु परेन। यदि हाम्रो डिजाइन ट्राफिक ए बी सी या डीसम्ममा आएको भए यो केसमा के छ हाम्रो माइनस गर्नु पर्थ्यो, -5 ए र बीको केसमा, सी र डीको केसमा -2 -2 छ। अर्को ई र एफको केसमा 0 0 छ र जीको केसमा के छ +2 छ। भनेपछि जुन हामीले 22 सेन्टिमिटर जुन एज्युम गरेको थियौँ त्यसमा अब हामी के गर्थ्यौँ, यदि ए आएको भए -5 गर्थ्यौँ, यदि जी आएको भए +2 गरेर 24 गर्थ्यौँ हामीले। ठिक छ हेर त त्यो ग्राफमा।
Yes sir.
Sir यसको पिडिएफ पनि पठाइदिनु है।
के को पिडिएफ पठाइदिएको छु, पिडिएफ म आज फेरि हालिदिन्छु,
यो न्युमेरिकलको।
हालिदिन्छु म, ग्राफ पनि हालिदिएको छु मैले, हालिदिन्छु अहिले।
छ छ।
भयो यहाँसम्म।
भयो सर।
भयो सर।
अब हेर, अब एडजस्टमेन्ट त गर्नु परेन हामीले, 0 छ नि त, 0 एडजस्टमेन्ट भनेपछि it lies between यति यतिमा लाइ गर्यो from table adjustment in the thickness as t equal to 0 centimeter. Adjustment गर्नु परेन हामीले, लेख यो माथि नै लेखेको थियो होला।
सर अलिकति मासतिर लानु न, साह्रै सही थिएन। भयो सर, सार्नु त।
अब यो केसमा हाम्रो एडजस्टमेन्ट गरेर पनि कति आउने भयो? 22 सेन्टिमिटर टोटल थिकनेस। भनेपछि हामीले एज्युम गरेको थिकनेस ठिक थियो। भयो यहाँसम्म?
भयो सर, भयो।
अब वेस्टरगार्डको भोलि गरौँ होइन, बीले पनि गराउनु छ।
सर यसको सुरुदेखि एकचोटि भन्नु त, त्यो सुरुमा म आएकै थिएन हौ।
सुरुदेखि भन्नु।
होइन, एकचोटि सरर भन्नु न, त्यस्तो टाइम लाग्ने गरी होइन।
र यसमा हामीले क्वेसनमा दिएको हुन्छ यी कुराहरू। अब डिजाइन व्हिल लोडहरू होइन, रिप्रेजेन्ट ट्राफिक, त्यसपछि डिजाइन लाइफ होइन, ट्राफिक ग्रोथ रेटहरू, टेम्परेचर भेरिएसन, फ्लेक्सुरल स्ट्रेन्थहरू दिएको हुन्छ होइन, modulus of subgrade reaction elasticity दिएको हुन्छ, अर्को चाहिँ हामीलाई पोइजन रेसियोहरू दिएको हुन्छ होइन। अब यहाँबाट हामी के गर्छौँ भने थिकनेस एज्युम गर्छौँ। अब थिकनेस हामी त्यही अब 20, 22, 18तिर गर्छौँ होइन। थिकनेस एज्युम गरिसकेपछि
त्यो सर त्यसको रेन्ज हुन्छ कि कति यति यतिदेखि यति बिचमा लिने भन्ने थिकनेसको?
अनि त्यो एजम्सन हाम्रो एज्युम गर्ने, हामी एज्युम गरेको नमिल्न नै सक्छ। एज्युम गरेको मिलेन भने हाम्रो यदि फ्याक्टर अफ सेफ्टी हाम्रो सेफ आएन भने हामी त्यो केसमा चेन्ज गर्छौँ।
ए ओके, ल ल ल।
त्यो हिट एन्ड ट्रायल नै हाम्रो।
ल अब भन्नु न अर्को।
अब यहाँबाट हामीले विड्थ पनि एज्युम गर्छौँ। एज्युम भन्दा पनि स्ट्यान्डर्ड हो हाम्रो लेनको विड्थ कति हुन्छ सिङ्गल लेनको हाम्रो 3.5 मिटर हुन्छ नि त, त्यसरी नै हामी 3.5 मिटर लेन विड्थ लिन्छौँ। र अर्को हाम्रो स्ल्याबको यो लेन्थ लिन्छौँ, यो हामी 4.5 देखि लिएर 5सम्म लिन्छौँ र जेनरली हामी 4.5 नै लिइरहेको हुन्छौँ। Radius of relative stiffness L equal to हाम्रो फर्मुला दिएको छ, रुट अन्डर यो 4 रुट अन्डर यो इएच, यो हाम्रो स्ल्याब थिकनेस भयो क्युब होइन, 12K 1 minus mu square. अब यहाँबाट तिम्रो यो रेडियस अफ रिलेटिभ स्टिफनेस आउने भयो र यो चाहिँ हाम्रो स्मल एल हो होइन। स्मल एल आइसकेपछि अब चाहिँ रेसियो निकाल्ने दुइटैको, यो क्यापिटल एल जुन हाम्रो यो लेन्थ लिएको थियो र अर्को हाम्रो विड्थ लिएको, दुइटैको रेसियो निकालेपछि जुन हाम्रो ग्रेटर आउँछ त्यो लिन्छौँ र हाम्रो यहाँबाट कोफिसियन्ट निकाल्छौँ। यो चाहिँ हाम्रो चार्ट दिएको छ, हाम्रो यो क्वेसनमै दिएको हुन्छ होइन, त्यो ग्राफ एट्याच गरेर आउँछ, ग्राफ सँगसँगै यो पनि हालेको हुन्छ। अब यहाँबाट रेसियोबाट हेर्ने हाम्रो कोफिसियन्ट निकाल्ने। अब यो चाहिँ हाम्रो 5 देखि 6 को बिचमा पाउनु पर्ने भयो। अब यहाँबाट हामी इन्टरपोलेसन गरेर यो हाम्रो 0.81 आउने भयो कोफिसियन्ट होइन। अब यो चाहिँ अब टेम्परेचर डिफ्रेन्सियलको एउटा ग्राफ होला, त्यहाँबाट हामी एज टेम्परेचर स्ट्रेस निकाल्छौँ। यो चाहिँ अब हाम्रो कति 12 डिग्री दिएको छ हामीलाई टेम्परेचर डिफ्रेन्सियल, र अर्को यहाँ हाम्रो यो कति कोफिसियन्ट आयो 0.81 आयो भनेपछि यहाँ बिचमा कति आउला, यो 0.8 र 0.9 को बिचमा यहाँबाट हाम्रो 14 आयो, 14 kg per centimetre square. अब यहाँबाट हामी रेसिडुअल स्ट्रेन्थ निकाल्छौँ, फ्लेक्सुरल स्ट्रेन्थ थियो त्यहाँबाट यो हाम्रो एज यो टेम्परेचर स्ट्रेस निकाल्यो माइनस गऱ्यो भने यो हाम्रो रेसिडुअल स्ट्रेन्थ बाँकी रहने भयो। अब यहाँबाट हामीले यहाँबाट हाम्रो अब फ्याक्टर अफ सेफ्टी निकाल्छौँ। यो residual strength upon corner stress अर्को residual strength upon edge stress दुइटै केसमा निकाल्छौँ। र यहाँबाट हामीले यो modulus of subgrade reaction 6 दिएको छ, ठिक छ, 6 kg per centimetre cube क्वेसनमै दिएको छ हाम्रो। अब यहाँबाट यो 22 सेन्टिमिटर हामीले जुम गरेको थियौँ। अब यहाँबाट पर्पेन्डिकुलर लाइन तान्दाखेरि यो चाहिँ यहाँ 6 र यता अब पर्पेन्डिकुलर तान्यो भने यो यहाँबाट हाम्रो कर्नर लोड स्ट्रेस आउने भयो, यो चाहिँ 26 आउँछ। अब यहाँबाट हामीले फ्याक्टर अफ सेफ्टी निकाल्यो भने 1 आउँछ, यो हाम्रो ओके हुने भयो नि त होइन। अब चाहिँ एज लोड स्ट्रेस निकाल्छौँ, त्यसको लागि पनि ग्राफ दिएको हुन्छ हाम्रो। जसरी यहाँ त्यो कर्नरको लागि निकाल्यो त्यसरी नै यसको लागि निकाल्छौँ।
एजको लागि। अब एजको लागि निकालिसकेपछि यसको लागि पनि हामी फ्याक्टर अफ सेफ्टी निकाल्छौँ। यो 1.08 आयो, लगभग 1 जति आयो, हामी ओके मानेर अब हामी त्यति नै थिकनेस लिएर अगाडि जान्छौँ। अब हामी यो ट्र्याप डिजाइन गर्ने, अब हामी एडजस्टमेन्टको लागि जान्छौँ। अब चाहिँ हाम्रो ट्राफिक दिएको छ नि त होइन, डिजाइन ट्राफिक दिएको छ, 20 वर्षको लागि डिजाइन गर्न भनेको छ। भनेपछि अब डिजाइन ट्राफिक हाम्रो 1160.90 आउने भयो कमर्सियल भेहिकल पर डे। अब यो हाम्रो यहाँ यो टेबलमा हेऱ्यो भने यो हाम्रो ई क्लासमा पर्ने हो ट्राफिक क्लासिफिकेसन, 450देखि लिएर 1500। र अब एडजस्टमेन्ट टेबलमा हेऱ्यो भने यहाँ हाम्रो ईको लागि एडजस्टमेन्ट हाम्रो 0 सेन्टिमिटर छ। यदि जिएबिसिडी परेको भए एडजस्टमेन्ट गर्नुपर्थ्यो, जी परेको भए +2 गरेर हामी 22 गर्थ्यौँ, त्यो 22 24 गर्थ्यौँ। यदि हाम्रो एमा परेको भए त्यो केसमा हामी 17 गर्थ्यौँ, 22 माइनस 5 गरेर। अब यहाँबाट एडजस्टमेन्ट गरेर 22 हाम्रो थिकनेस आउने भयो। ठिक छ, बुझ्यो?
बुझेँ सर, बुझेँ बुझेँ।
अब हाइवे मेन्टेनेन्सको हेरौँ होइन, ओभरले डिजाइन। अब ओभरले डिजाइन भनेको के हो भने हामी ओभरले जुन माथिबाट स्ट्रक्चरली अस्ति भने पनि थियो मैले होइन, एउटा हाम्रो फङ्सनल इभ्यालुएसन अनुसारको चाहिँ के हुन्छ स्ट्रक्चरल इभ्यालुएसन। अब स्ट्रक्चरल इभ्यालुएसन यदि स्ट्रक्चरली हाम्रो फेल भयो भने पेभमेन्ट, त्यसको लागि के गर्नुपर्छ, हामीले ओभरले डिजाइन गर्नुपर्छ। र यसको लागि हामी टेस्टहरू गर्छौँ। अब टेस्टहरूमा हामीले जेनरली बेङ्क्लामेन बिम टेस्ट र अर्को हाम्रो फलिङ वेट डिफ्लेक्टोमिटर टेस्ट गर्छौँ होइन। अब यसको हाम्रो अस्ति देखाएको पनि त होइन, तिमीहरूलाई याद छ, बेङ्क्लामेन बिम देखाएको थिएँ नि मैले इलेक्टिभमा।
बेङ्कलम्यानवाला? अँ, याद चाहिँ अलिअलि त्यो वर्ड चाहिँ याद छ, देखाएको त बिर्सिसकेँ सर।
ए ठिक छ, देखाउला नि त।
त्यो स्ट्रक्चर के अरे एउटा त्यो मेसिन जस्तो देखाउनु भएको थियो नि त्यो।
गाडीको पछाडि जुन हालेर गरिन्छ नि होइन, त्यसले डिफ्लेक्सन देखाउने हो नि त, डिफ्लेक्सन मेजर गर्छ हाम्रो त्यसले।
हो, याद आयो याद आयो। हो।
डायल गेज हुन्छ, डायल गेजमा कति डिफ्लेक्ट भयो त्यो हामी नोट डाउन गर्छौँ रिडिङ।
अँ, याद भयो सर।
यसो हेर्नु होइन, पर्पज यसको to determine rebound deflection of the pavement surface due to the standard load. अब स्ट्यान्डर्ड लोड हाम्रो जुन स्ट्यान्डर्ड लोड हुन्छ नि त होइन, कति हुन्छ हाम्रो स्ट्यान्डर्ड एक्सल लोड? 80 किलोमिटर होइन। Use in overlay design and pavement evaluation help assess remaining life of the pavement. अब यसमा एप्लिकेसन भनेको हाम्रो बेङ्क्लामेन बिम हुन्छ, त्यो डिजिटल पनि हुन्छ या त म्यानुअल पनि यो रिडिङ गर्ने डायल गेज हुन्छ। यो भयो 8.2 टन हाम्रो होइन। यो डायल गेज चाहिँ यसको अब लिस्ट काउन्ट भनेको हाम्रो 0.01 mm हुन्छ। र यसमा हाम्रो मेजरिङ टेपहरू पनि चाहिन्छ, स्केल पनि चाहिन्छ। अब एजबाट हामी कति लिने, यदि 2 लेन हो भने 0. यदि सिङ्गल लेन हो भने 0.6 मिटर लिन्छ भित्र होइन। अब यसको लागि हाम्रो जुन स्ट्यान्डर्ड टेम्परेचर दिएको छ यो चाहिँ हामी 35 डिग्री सेल्सियसको लागि गर्छौँ। यदि 35 डिग्री सेल्सियस छैन भने त्यसको लागि हामी टेम्परेचर करेक्सन गर्छौँ। 0.6 पर सिङ्गल लेन र 0.9 पर डबल लेन। अब यसको लागि हामीलाई टेपहरू चाहिन्छ नि त रिड गर्न। अनि मिनिमम हामी एउटा स्टेजमा लिँदाखेरि 20वटा रिडिङ जति लिन्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन र मिन हामी निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन त थाहा छ होला नि त, पहिला हामी मिन निकाल्छौँ होइन। मिन निकालिसकेपछि स्ट्यान्डर्ड डेभिएसनको लागि हामी के छ समेसन, अब जतिवटा हाम्रो दिएको हुन्छ डिफ्लेक्सन होइन, त्यहाँबाट अब that number minus यो मिनको square upon n minus 1 गर्छौँ, प्लस गर्दै हामी निकाल्छौँ। र यो हाम्रो के छ भने यो जुन क्यारेक्टरिस्टिक डिफ्लेक्सन निकाल्छौँ नि होइन, क्यारेक्टरिस्टिक डिफ्लेक्सन यो डिसी, यो चाहिँ हाम्रो मिन प्लस यो standard 2 times standard deviation, यो नेसनल हाइवे र स्टेट हाइवेको केसमा लिन्छौँ। र अरू रोड हो भने त्यो केसमा चाहिँ हाम्रो mean plus standard deviation. Standard deviation भनेको त त्यही हो नि त, मतलब कतिले डिफ्रेन्सेस मतलब आइरहेको छ, जुन हाम्रो डिफ्लेक्सन भ्यालु छ त्यो कतिको डिफ्रेन्सेस आइरहेको छ, त्यही हो नि त हाम्रो डेभिएसन भनेको त्यही हो नि त होइन। र यसको लागि हामी स्ट्यान्डर्ड डेभिएसन र मिनको लागि क्यालकुलेटर युज गर्न सक्छौँ, डाइरेक्ट क्यालकुलेटरबाट निकालेर लेख्दा हुन्छ। अब यो लेख लेख। यो मिनहरूको लेख्नु पर्दैन, लेख्छौ भने लेख, मिनको र स्ट्यान्डर्ड डेभिएसनको चाहिँदैन। डाइरेक्ट क्यालकुलेटरमा आउँछ नि त होइन, भ्यालु हाल्दाखेरि।
आउँछ आउँछ।
लेख, देखाउनु पर्दैन, नदेखाउ, देखायो भने ठिकै हो, नदेखाउँदा नि फरक पर्दैन। डाइरेक्ट मिन लेख्दा हुन्छ, स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट लेख्दा। यो लेख, क्यारेक्टरिस्टिक डिफ्लेक्सन चाहिन्छ हामीलाई, लेख। यो नेसनल हाइवेको केसमा र अर्को स्टेट हाइवे, नेसनल हाइवे र अर्को अदर रोडको लागि। अब करेक्सन क्यारेक्टरिस्टिक डिफ्लेक्सन जुन डिसिसी छ, अब यो यहाँबाट हाम्रो डिसी आउने भयो, ठिक छ, डिसी आउने भयो नि त होइन, क्यारेक्टरिस्टिक डिफ्लेक्सन डिसी यो भनेको हाम्रो मिन प्लस स्ट्यान्डर्ड डेभिएसन। यदि नेसनल हाइवे र स्टेट हाइवे हो भने त्यो केसमा टूले मल्टिप्लाई गर्ने स्ट्यान्डर्ड डेभिएसनलाई। अब करेक्सन गर्दाखेरि हाम्रो जुन छ यो करेक्सन क्यारेक्टरिस्टिक डिफ्लेक्सन डिसिसी यो जुन आउँछ यो डिसी प्लस यो ब्राकेट 35 माइनस टी, यो चाहिँ हाम्रो टी कति डिग्रीमा हामीले टेस्ट कन्डक्ट गरे हो, जुन अब त्यो बेन्क्लाइमेन्ट बिमको टेस्ट जुन गर्छ त्यो कतिमा गरे। अर्को चाहिँ मोइस्चर करेक्सन फ्याक्टर लेखिसक्यौ?
सक्यो सर, सक्यो।
यो लेख। अब यो त लेखिसकेको छु, लेख्नु पर्दैन। यो हाम्रो नम्बर अफ क्युमुलेटिभ एक्सल निकाल्न त गरिसक्यो हो नि त। यो लेख्नुपर्छ फर्मुला, पर्दैन होला, यो त गरिसक्यो हो नि त हामीले।
पर्दैन सर, पर्दैन।
यो लेन डिस्ट्रिब्युसन फ्याक्टर लेख्छ भने लेखिहाल्नु। यो 2 for single lane, 0.75 for double lane, 0.4 for four lane undivided road होइन, 0.75 for each direction for four lane divided road. Vehicle damage factor भिडियोहरू त हामीले गरिसक्यौँ उतै डिओआर मेथडमा होइन।
लेखिसक्यो?
यो भेहिकल टाइपहरू त अस्ति लेखेको होइन सर?
अनि यही लेखिसक्यो, भेहिकल ड्यामेज फ्याक्टर सब गरिसक्यो नि त्यो। र भेहिकल ड्यामेज फ्याक्टर यदि दिएको छैन भने हामीलाई टेबल दिएको हुन्छ यो है। ल अब न्युमेरिकल लेख। के भन्ने छ? On existing national highway embankment beam studies were conducted and following results data were collected. Design the overlay embankment beam deflection दिएको छ हामीलाई यो होइन भ्यालुहरू। अब प्रेजेन्ट ट्राफिक हामीलाई 8,000 commercial vehicle per day दिएको छ। अर्को डबल लेन रोड भनेको छ। पेभमेन्ट टेम्परेचर हाम्रो जति बेला टेस्ट कन्डक्ट गरेको थियो त्यो बेङ्क्लामेन्ट बिम त्यति बेला 40 डिग्री सेल्सियस थियो। मोइस्चर करेक्सन फ्याक्टर हाम्रो 1.3 दिएको छ। यो चाहिँ यदि दिएको छैन भने त्यो केसमा हामीलाई ग्राफ दिएको हुन्छ। त्यो ग्राफ चाहिँ जेनरली दिएकै हुन्छ होइन। ग्राफ देखाइदिन्छु हालेको छैन। अब यो केसमा भेहिकल ड्यामेज फ्याक्टर पनि हामीलाई दिएको छ र ट्राफिक ग्रोथ रेट दिएको छ। अब यो केसमा मैले भनेकै छ, अब नभने पनि हामीले क्यालकुलेटर डाइरेक्ट युज गर्न सक्छौँ। या त टाइम छ भने त्यो केसमा अब फर्मुला लगाएर निकाल्दा हुन्छ स्ट्यान्डर्ड डेभिएसन र मिन, नभए डाइरेक्टै लेख्दा हुन्छ। लेखिसक्यो?
होइन सर।
छैन सर।
अब यहाँबाट क्युमुलेटिभ नम्बर अफ एक्सल निकाल त, एन इक्वल टु के छ 365 into A into moisture correction 1.3 हो। कति हो क्युमुलेटिभ नम्बर अफ एक्सल?
एकैछिन सर, निकाल्दैछौँ।
मिन र स्ट्यान्डर्ड डेभिएसन पनि निकाल।
भयो भयो।
आयो अनुज?
आइसक्यो सर, क्यालकुलेटरबाट गरेको डाइरेक्ट।
स्ट्यान्डर्ड डेभिएसन र मिन दुइटै आयो होइन?
हजुर सर, आइसक्यो।
अनि cumulative number of axle?
के चाहिँ?
N
N?
Cumulative number of axle निकाल्नु पऱ्यो नि त एमएसए। यो
ए त्यो त निकाले होइन नि।
त्यसो भए करेक्सन गरेर त्यसपछि निकाल्नु।
हजुर, करेक्सन
या त यो सुरुमै निकालेर गर्दा हुन्छ, या त अब यो करेक्सन गर्नु पऱ्यो। हेर सबले निकाल एकचोटि, निकाल्यो सबले?
स्ट्यान्डर्ड डेभिएसनसम्म त सक्यो होला।
निस्क्यो सर, निस्क्यो।
र मिन आयो सबको होइन? यति नै आयो होला। र स्ट्यान्डर्ड डेभिएसन 0.22 आउँछ हाम्रो है।
0.22 0.21।
आयो सबको?
आइसक्यो।
हस् सर, आयो, मुनि जाउँ। मनोज सरको पनि आयो अरे, आयो सर भन्दैछ म्यासेजमा सर।
आयो भरत?
जमानामा आएको सर। मेरो माइक्रोफोन बिग्रेको क्या सर, मोबाइल।
ए
बनाऊ यार साथी माइक्रोफोन।
हेर, मिन आयो, स्ट्यान्डर्ड डेभिएसन आयो होइन सबको। अब चाहिँ हाम्रो के भनेको थियो हेर त, नेसनल हाइवे भनेको छ नि त होइन। नेसनल हाइवेको केसमा के थियो हाम्रो क्यारेक्टरिस्टिक डिफ्लेक्सन? यो mean plus 2 times of standard deviation for national highway भनेपछि हाम्रो क्यारेक्टरिस्टिक डिफ्लेक्सन डिसी कति आउने भयो?
Standard deviation.
1.92। गर त।
आउँछ आउँछ सर, त्यति नै।
आउँछ। त्यसपछि अब करेक्टेड क्यारेक्टरिस्टिक डिफ्लेक्सन निकाल्नु पर्यो होइन, डिसिसी। अब यसको लागि हाम्रो फर्मुला थियो characteristic deflection plus 35 minus t into 0.01 into यो